हुन्छ, एकत्रित हुन्छ। अनि मन चले पछाडि अनि हामी के गर्छौँ त? औषधि खान जान्छौँ डाक्टरकोमा। डाक्टर साहब निन्द्रा लागेन, डाक्टर साहब भोक लाग्छ खान मन लाग्दैन, डाक्टर साहब डिप्रेसन भयो, एङ्जाइटी भयो, कहिले मरौँ मरौँ जस्तो लाग्छ, कहिले मारौँ मारौँ जस्तो लाग्छ। हेर्नुहोस् है, अब मान्छे हो कि बन्दुकको थानी हो? कहिले मर्न मन लाग्छ, कहिले मार्न मन लाग्छ, कहिले पछारिन मन लाग्छ, कहिले पछार्न मन लाग्छ, कहिले मान्छेलाई अथवा कसैलाई त्यो आलुलाई तेलमा तारे जस्तो तार्न मन लाग्छ। सबै कारण के थाहा छ? यो मन चलेर। यो मन नचल्नु पर्ने कुरा हो सज्जन, जुन चल्नु पर्ने कुरा शरीर हो। त्यही भएर हामी योग गर्नुपर्छ, ध्यान गर्नुपर्छ, साधना गर्नुपर्छ। सबै सिक्ने कोसँग? शिवसँग, भगवान भोले बाबासँग सिकेर शरीर चलाउने, मन नचलाउने। त्यो ट्याब्लेटले यो मन शान्त हुँदैन, साधनाले मन शान्त हुन्छ। भक्तवत्सल भगवानको। अब हामी भगवान भोले बाबाको अर्धनारीश्वर स्वरूपको बारेमा वर्णन गर्न गइरहेका छौँ। सती माताको प्रादुर्भाव लगायत विषय वर्णन गर्न गइरहेका छौँ। अत्यन्त शरीर बरु चलाउनुहोस् अलिअलि, मन नचलाइकन बस्नु है त। नन्दी भन्नुहुन्छ, नन्दीश्वर उवाच शृणुतात महाप्राज्ञ विधिकाम प्रपूरकम् अर्धनारी नराक्षं हे शिवरूपम अनुत्तमम्। नन्दीश्वर भन्नुहुन्छ, हे महाप्राज्ञ, म अब ब्रह्माको मनोकामनालाई पूर्ण गर्ने भगवान भोले बाबाको अर्धनारीश्वर स्वरूपको बारेमा, अर्धनारीश्वर स्वरूपको बारेमा वर्णन गर्दछु। भने पछाडि भन्नुहुन्छ, नभो वाणी तदा भूत सृष्टिं मिथुनजां कुरु तत् श्रुत्वा मैथुनीं सृष्टिं ब्रह्मा कर्तो मम नत। ब्रह्माद्वारा विरचित सम्पूर्ण प्रजाको जब विस्तार भएन, रचना त भयो तब विस्तार भएन। मान्छे त जन्म्यो शरीरको अङ्ग बढेन, मान्छे त जन्म्यो शरीर अनुसारको यो दिमाग बढेन भने के हुन्छ भन्नुहोस् त? त्यसलाई विकलाङ्ग भन्छ, रोग भन्छ। यस्तै ब्रह्माजीले सृष्टि त गर्नुभयो, तर सृष्टि गरे पछाडि त्यसलाई कसरी पालन गर्ने, कसरी त्यसलाई चलाउने, कसरी अपग्रेड गर्ने, कसरी समृद्ध बनाउने उहाँमा चेतना भएन। तत्पश्चात उहाँले भगवान भोले बाबाको ध्यान गर्नुभयो। शम्भु सदाशिव भोले बाबाको आकाशवाणी भयो। भगवान सपनामा आएर यहाँलाई भगवानले केही दिनुभएको छ। भगवान तत् आत्मानं सृजामि अहं, म आत्मा बनेर आउनेछु। हे बालक, म ठ्याक्कै अगाडि उभिएर आउँदिनँ, कहिले म जोगी बनेर आउनेछु, कहिले म योगी बनेर आउनेछु, कहिले रोगी बनेर आउनेछु, कहिले भोगी बनेर आउनेछु। तिम्रो यो थर्ड आई, यो तेस्रो नेत्र, यो आज्ञा चक्रलाई जागृत गर, तिमी मेरो दर्शन पाउनेछु। भगवानले मर्जी हुन्छ। यसरी यहाँ भगवानले आकाशवाणी हुन्छ ब्रह्माजीलाई, हे ब्रह्माजी, हजुर मैथुनी सृष्टिको आरम्भ गर्नुहोस्। यस पछाडि ब्रह्माजीले आकाशवाणीलाई शिरोपर गरेर मैथुनी सृष्टि सुरु गर्न लाग्नुहुन्छ। त्यस समयमा भगवान भोलेनाथबाट नारीहरूको उत्पन्न हुन्छ। अतः नारीहरूको उत्पन्न पूर्व ब्रह्माजीले मैथुनी सृष्टिको प्रारम्भ गर्नु भएन, सक्नु भएन। भगवान भोले बाबाबाट जब नारीहरू उत्पन्न हुँदैनन् तबसम्म ब्रह्माजीले केही गर्न सक्नु भएन, किनभने ब्रह्माजीलाई पनि शक्ति दिने को त? साम्ब सदाशिव भोले बाबा। त्यही भएर भगवान भोले बाबाको प्रभाव बिना, भगवानको आशीर्वाद बिना केही पनि भएन। यति विचार गर्दै ब्रह्माजी के गर्नुभयो? अझै पुगेन, साधना पुगेन भनेर साधना गर्न थाल्नुभयो। यो शिवपुरी डाँडामा गएर काली बाबाले साधना गरे जस्तै, त्यहाँ श्रीनाथ बाबा भर्खरै समाधि लिनुभयो, उहाँले साधना गरे जस्तै भगवान ब्रह्माजीले पनि भगवान भोले बाबाको साधना गर्न थाल्नुभयो। शिवया परया शक्त्या संयुक्तं परमेश्वरं सञ्चिन्त्य हृदय प्रीत्या तेपे स परमं तपः। यसरी भोले बाबाको निरन्तर निरन्तर तन मन वचन र कर्म, काम क्रोध लोभ मोह मदमात्सर्य, पृथ्वी जल तेज वायु र आकाशले बनेको शरीर, मन र यो सत्व रज र तम तिनवटा गुणलाई, यो गुणलाई विज्ञानले के भन्छ? इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन भन्छ। त ब्रह्मा विष्णु र महेश्वर सबैको शक्तिलाई एकत्रित गर्दै, एकाग्र गर्दै, त क्युमुलेसन गर्दै, फ्युजन गर्दै जब ब्रह्माजीले साधना सहस्रार चक्रमा आफ्नो आत्मालाई खिचेर, श्वासलाई खिचेर भगवानको ध्यान गर्न थाल्नु। जस्तो उग्र तपस्याबाट भगवान भोले बाबा अत्यन्त प्रसन्न हुनुभयो। भोले बाबालाई के भनिन्छ? स्वयंभू पनि भनिन्छ। के भनिन्छ रे? स्वयंभू पनि भनिन्छ। आफैमा प्रकृति, आफैमा सर्वस्व, आफैमा ब्रह्माण्ड। तत्पश्चात भगवान साम्ब सदाशिव आफ्नो पूर्ण चैतन्यमयी ऐश्वर्यशालिनी सबै कर्म प्रदान गर्नेवाला सर्वकाम प्रदायिनी मूर्तिको रूपमा प्रविष्ट भइबक्से। यसरी भगवान आफैमा प्रकृति, आफैमा पुरुष भएको हुनाले भगवान भोले बाबालाई के भनिन्छ? अर्ध नारीश्वर भनिन्छ। अर्ध नारीश्वर साम्ब सदाशिव भोले बाबाको। श्रद्धालु भक्तवृन्द, अब शिव मात्रै अर्ध नारीश्वर भनेर बुझ्नु होला। हेर्नुहोस् है, हामी भित्र पनि पुरुष पनि छ, नारी पनि छ। हामीलाई जुन आँट आउँछ, साहस आउँछ, तागत आउँछ, केही गर्ने क्षमता आउँछ, शक्ति आउँछ, यसलाई के भन्छ? पुरुष भन्छ। के भन्छ अरे? पुरुष भन्छ। हाम्रो तारकेश्वर नगरपालिकाको उपप्रमुखको नाम के हो भन्नुहोस् त? सृजना बुर्लाकोटी। उहाँ यसै हेर्दा पुरुष हो कि नारी हो भन्नुहोस् त? नारी हो। तर किन उपप्रमुख भनेको, प्रमुख नै किन नभनेको ल भन्नुहोस् त? सृजना बुर्लाकोटी कृष्णहरि मेयर महर्जन मेयर साहबलाई प्रमुख त ल ठिक छ, केटा मान्छे, तर सृजना बुर्लाकोटी नारीलाई प्रमुख नि भन्नुपर्ने हो नि त, किन उपप्रमुख नै भनेको? कुनै देशको प्रधानमन्त्री चाहे केटा होस् चाहे केटी होस्, के भनिन्छ? प्रधानमन्त्री नै भनिन्छ, प्रधानमन्त्राणी भनिँदैन। हाम्रो नेपालको अहिलेको भन्दा अगाडिको राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारी, उहाँलाई के भनिन्थ्यो? राष्ट्रपति भनिन्थ्यो, राष्ट्रपत्नी भनिँदैन थियो। पुरुष के रहेछ त भन्नुहोस् त? पुरुष भनेको पावर रहेछ, पद रहेछ, क्षमता रहेछ, तागत रहेछ, शक्ति रहेछ। यहाँमा रहेको पावर, तागत, शक्तिलाई के भनिन्छ त? पुरुष भनिन्छ। चाहे यहाँको शरीर नारीको होस् चाहे पुरुषको होस्, तर यहाँको शक्तिलाई पुरुषत्व भनिन्छ। यस्तै यहाँमा रहेको त्याग, माया, ममता, करुणा, दया, क्षमतालाई के भनिन्छ? नारी भनिन्छ। हेर्नुहोस् त, म हिजो प्रवचनमा त्यो आमाको दुधको भाराको वर्णन गर्दै थिएँ, मेरो आँखाबाट आँसुको धारा बग्यो, गोहीको आँसु त होइन। मेरो कुनै दुख्छ नि यहाँ, मेरो मन छैन र भन्नुहोस् त। बिहानदेखि साँझसम्म निरन्तर प्रवचन गरेको गरे गरेको गरे, तर म पनि त मान्छे हुँ नि, मलाई पनि दुख्छ होला, मलाई पनि दया लाग्ला, मलाई पनि माया लाग्ला, मलाई पनि प्रेम लाग्ला, करुणा लाग्ला। त्यो भनेको के हो त? नारी हो। म भित्र रहेको क्षमता, म भित्र रहेको त्याग, क्षम्य प्रवृत्ति, क्षमा गर्न सक्ने शक्ति, सामर्थ्य, त्यसलाई के भनिन्छ? नारी भनिन्छ। त्यही भएर आजबाट म लेडिज, म जेन्ट्स भन्न छोडिदिनु होला। हामी आफै नारी हौँ, हामी आफै पुरुष हौँ, किनकि हामी पनि त्यही शिवबाटै आएका हौँ। त्यही भएर शिव पनि अर्धनारीश्वर हो भने हामी कदापि न पुरुष बन्न सक्छौँ एक्लै, न नारी बन्न सक्छौँ, किनकि हरेक पुरुष जन्मिनको लागि एउटा नारीको हात हुन्छ र हरेक नारी जन्मिनको लागि एउटा पुरुषको हात हुन्छ। अर्धनारीश्वर साम्ब सदाशिव भोले बाबाको
जय हो। समादरणीय भक्तवृन्द, अब हामी छोटो समयमा, एकदमै छोटो समयमा सम्मानका कार्यक्रमहरू गर्न गइरहेका छौँ। आउनुहोस्, अब हाम्रो श्रद्धेय उद्घोषकज्यूले थोरै समय।
भक्तवृन्द, फेरि अघि पनि मैले भने नि, शरीरलाई बरु अलिअलि हल्लाउनुहोस्, तर मन चाहिँ एकत्रित भएर श्रवण गर्नुहोला है त। मन हल्ल्यो भने यता हेरिन्छ, दिमाग कहाँ पुग्छ पुग्छ। यहाँ भगवान्ले जब अर्धनारीश्वरको स्वरूप लिनुभयो, हामी पनि नारी रहेछौँ, हामी पनि पुरुष रहेछौँ, हामी पनि के रहेछौँ? अर्धनारीश्वर रहेछौँ। यस्तै भगवान्ले जब अर्धनारीश्वर परम शक्तिले युक्त स्वरूपको आफूलाई समाहित गराइबक्स्यो, तब ब्रह्माले दण्डवत प्रणाम गरेर भगवानको ध्यान गर्दछन्। देवाधिदेव विश्वकर्ता महेश्वरले अत्यन्त प्रसन्न भएर मेघ समान वाणीमा ब्रह्माजीलाई आशीर्वाद बख्शन्छ। ईश्वरोवाच वत्स वत्स महाभाग मम पुत्र पितामह ज्ञातवानस्मि सर्वं तत् तत्तस्ते मनोरथम्। हे बाबु, हे महाभाग, हे मेरो पुत्र ब्रह्मा, मैले तिम्रा सबै मनोरथ बुझिसकेँ। मैले तिमीले जन्माएर मात्रै हुँदैन, संस्कार पनि दिनुपर्छ। जन्म मात्रै दिएर हुँदैन, संस्कार पनि दिनुपर्छ। शरीर मात्रै मोटाएर हुँदैन, मस्तिष्क पनि तन्दुरुस्त हुनुपर्छ। मस्तिष्क मात्रै तन्दुरुस्त भएर हुँदैन, संस्कार पनि गतिलो हुनुपर्छ, ताकि असल मान्छे बन्नुपर्छ। तिमीले सबै कुरा मैले बुझेँ तिम्रो कुरा बाबु, तिम्रो मनोरथलाई मैले बुझेँ। तिमी अब प्रजाहरूको वृद्धिको लागि तिमीले नै जुन तपस्या गरेका छौ, त्यस तपस्याबाट म सन्तुष्ट भएर तिमीलाई वरदान दिँदैछु। इत्युक्त्वा परमोदारं स्वभाव मधुरं वचः पृथक चकार वपुषो भागा देवीं शिवां शिव। अत्यन्त उदार परम पावन यो मधुर वचन भगवान शिवले बुझेर आफ्नो बायाँ भागबाट अर्धनारीश्वर भगवानले आफ्नो बायाँ भागबाट माता पार्वतीलाई अलग गरिबक्स्यो र आफूबाट अलग भएकी पृथक रूपमा स्थित भएकी ती परम शक्तिलाई देखेर प्रणाम गरेर ब्रह्माले प्रार्थना गर्नुभयो मातासँग। ब्रह्मोवाच देवदेवेन सृष्टोऽहं मदौ त्वत्पत्तिना शिवे प्रजाः सर्वानियुक्ताश्च शम्भुना परमात्मना। हे भोलेनाथ, हे आदियोगी, हे शम्भु, हजुरका पति देवताका पनि देवता, हे माता पार्वती, जसलाई के भनिन्छ? शिवा भनिन्छ। के भनिन्छ रे? शिवा। शिवकी पत्नी शिवा, हैन? पण्डितकी पत्नी पण्डितनी, हैन? अर्यालकी पत्नी अर्यालनी आमै, हैन? धितालकी पत्नी धिताल नि, नि भनौँ नि भन्यो जिन्दगी काट्यो यत्तिकै। आजबाट पार्वती भन्नु होला, आजबाट सती भन्नु होला, आजबाट आदि शक्ति बन्नु होला। बन्ने होइन, बुझ्नु होला। जन्मिँदै बनिसक्नु भएको छ। यहाँबाटै त हामी जन्मेका हौँ, कस्तो बिर्सेको सम्झिनुहोस् त। मलाई कसले जन्माएको? आमाहरूले जन्माएको हो। अनि आफ्नो शक्ति बुझ्नु छैन। अनि बाहुनकी बुढी बाहुन नि भनौँ, धितालकी बुढी धिताल नि भनौँ, फुयालकी बुढी फुयाल नि भनौँ। अब कार्कीकी बुढीलाई त अझ के भनिन्छ? कर्किनी भनिन्छ। कार्किनी पनि होइन, कर्किनी भनिन्छ। खड्काकी बुढीलाई खड्किनी भनिन्छ। के हेर्नुहोस् त, नाम हेर्नुहोस् त, सुरुमा यी जोडिया छ, अनि जिन्दगी कहाँबाट बन्छ? आफूलाई बुझ्नु होला। तर यहाँ शिवकी परम शक्ति आदि शक्ति मातालाई शिवा भनिन्छ। हे शिवा भनेर ब्रह्माजीले तपस्या गर्नुहुन्छ।
प्रार्थना गर्नुहुन्छ, पुकार गर्नुहुन्छ अन्तरात्माबाट, हे शिवा, हजुरका पति परमेश्वर, देवताका पनि देवता, देव अधिदेव देवाधिदेव महादेव भोले बाबाले सृष्टिको सुरुवातमा मलाई उत्पन्न गरिबक्से। शिवबाट ब्रह्माजीको उत्पन्न भयो। निस्किन त विष्णुको नाभि कमलबाट निस्किनुभयो, तर त्यो निक्लिने क्षमता कसले दिनुभयो त? शिवले दिनुभयो। शिवलाई के भनिन्छ? शक्ति भनिन्छ। भगवान भोले बाबाले बक्सियो र उनी परमात्मा भोलेले सबै प्रजाहरूलाई नियुक्त गरिबक्सेको छ। हे शिवा, हे माता, हे जननी, हे आदिशक्ति, उहाँको आज्ञाबाट मैले आफ्नो मनबाट सबै देवताको सृष्टि गरेँ, पशु पन्छीको सृष्टि गरेँ, चराचर जगतको सृष्टि गरेँ। हे माता, तर जति जति सृष्टि गर्दा पनि प्रजाहरूको वृद्धि भएको छैन। आफूले चाहेर मात्रै हुँदैन, कसले चाहनुपर्छ? परमात्माले चाहनुपर्छ। सबैजना विद्यार्थीहरू परीक्षा बस्दा प्रथम हुँदैन, हुन्छन् त? हुँदैन नि, एकजना मात्रै प्रथम हुन्छ। डिबी भर्दा सबैलाई डिबी पर्दैन, लोकसेवाको परीक्षा दिँदा सबै लोकसेवा पास हुँदैनन्। जतिजना नेता प्रतिद्वन्द्वीमा उठे पनि लास्टमा एकजनाले जित्छ। ओके, त्यसले गर्दा त्यहाँ पछाडि त्यो भौतिक शक्तिको पछाडि त्यहाँ आध्यात्मिक शक्तिको हात हुन्छ। यसलाई स्पिरिचुअल पावर भन्छ। के भन्छ अरे? स्पिरिचुअल पावर, स्पिरिचुअल स्पिरिट, आत्मिक शक्ति जुन ध्यानले प्राप्त हुन्छ, साधनाले प्राप्ति हुन्छ, त्यागले प्राप्ति हुन्छ, तपस्याले प्राप्ति हुन्छ। यसरी ब्रह्माजी भन्नुहुन्छ, मेरो मुडे दिमाग लाएर यी मान्छेले जस्तै, यहाँ उपस्थित भएका मान्छेले जस्तै यो मुडे बुद्धि लाएर कति प्रयास गरेँ, तर यो जनताको अपग्रेड, उनीहरूको लेभल अफ थिङ्किङ कहिले हाई भएन, उनीहरूको विचार कहिल्यै बढेन, समृद्धि भएन। त्यसले गर्दा हे माता, मैले हजुरलाई प्रार्थना गर्दैछु, भोले बाबाको आशीर्वादले, भोले बाबाकै शक्तिको रूपमा हजुर अर्धनारीश्वर भएर प्रकट भइबक्सेको छ। हे माता, हे जननी, हे जगदम्बा, आमाले चाहे के हुँदैन, आमाले चाहे सबै कुरा हुन्छ, तर धिताल्ने र फुयाल्ने भयो भने चाहिँ केही हुँदैन। भक्तवत्सल भगवानको यसरी ब्रह्माजीले मातालाई बारम्बार बारम्बार ध्यान गरे पछाडि, माताले पनि आशीर्वाद गरे पछाडि अब मैथुनबाट सृष्टि आरम्भ गरेर म मेरो प्रजाहरूलाई पालन गर्नेछु, वृद्धि गर्नेछु भनेर आशीर्वाद माग्नुहुन्छ ब्रह्माजीले। अनि भन्नुहुन्छ, हे माता, हजुरले पहिले शिवको शरीरबाट नारीहरूको अविनाशी समुदाय उत्पन्न गर्नुभएको थियो, त्यसैले म त्यस नारी कुलको सृष्टि गर्न सकिनँ। हजुर नै चाहियो मलाई। हे माता, हजुरले मलाई आशीर्वाद बक्सोस्। आमाले चाहेन केही पनि हुँदैन, त्यही भएर आमाले चाहनु पर्यो। सबै शक्तिहरू हजुरबाटै नै उत्पन्न हुन्छन्। हे त्यही भएर त मातालाई के भनिन्छ? आदि शक्ति। आदि भनेको हाफ होइन है, मैले बारम्बार भनेको छु। आदि भनेको के अरे? इनिसियल, सुरुवातको, पहिल्यै, त्यो हाफ होइन, त्यो चाहिँ आधी हो। के हो रे? आधी हो। आदि भनेको चाहिँ सुरुवातको। त्यही भएर भानुभक्तलाई के भनिन्छ? आदि कवि भनिन्छ। त्यो आदि मूर्ति राखेर आदि कवि भने होइन, त उहाँ चाहिँ सुरुवातको कवि भएर उहाँलाई के भनिन्छ? आदि कवि भनिन्छ। हे आदिशक्ति, हे माता, हे परम शक्ति स्वरूपा, हे माता भनेर माताको प्रार्थना गर्नुहुन्छ। अब माता पार्वतीको एउटा प्रार्थनाको भजन सुनौँ अनि हाम्रो यहाँ प्रदेशका सांसद आउनुभएको छ उहाँलाई सम्मान पनि गरौँ। भक्तवत्सल भगवानको, तारकेश्वर महादेवको, हाम्रा प्रदेश जननी जगदम्बाको आशीर्वाद लिएर यहाँ ब्रह्माजीले अब सृष्टि गर्नको लागि विचार गर्नुहुन्छ, पुकार गर्नुहुन्छ। शिवे नारी कुलम स्रष्टुं शक्तिं देहि नमोस्तुते। चराचर जगत वृद्धि हेतुर्मातः शिव प्रिय। हे शिवा आमा, हे जननी, हे जगदम्बा, हे आदिशक्ति, शक्ति नै तिमीसँगै छ। हे आमा, यो चराचर जगतको पालनको लागि, संस्कार प्रदान गर्नको लागि, त्यो लेभल अफ थिङ्किङ, यो विचारलाई बढाउनको लागि, अपग्रेड गर्नको लागि मान्छेको जीवनशैली त बढ्यो। हेर्नुहोस् त, हामी पहिला कोही घरमा आउँदा के दिन्थ्यौँ? मोही खान दिन्थ्यौँ, दही खान दिन्थ्यौँ, अलि स्प्राइट दिन थाल्यौँ, कोक दिन थाल्यौँ। जीवनशैली त बढ्यो, तर जीवन जिउने तरिका बढेन, संस्कार बढेन। पहिला हामी पुरै छोपिने लुगा लाउँथ्यौँ, अहिले त यो पुराणमा आउँदा मात्रै हो, त्यो त कति पनि अहिले त आधी मात्रै लाएर आउनुहुन्छ, झन् महँगो पर्छ, के गर्नु आधी लाएर, बरु पुरालाई सस्तो पर्ला, आधीलाई महँगो पर्छ। हामी पहिला पूर्ण थियौँ, अहिले च्यात्तिको पेन्ट लगाएर आधी भयौँ। हे परमात्मा, समाज त बढ्यो, ज्ञान बढ्यो, एकाडेमिक डिग्री त बढ्यो। हे मान्यज्यू, म यहाँलाई बिन्ती गर्छु, वैदिक साइन्स पढाउनुहोस् न, वैदिक शिक्षा पढाउनुहोस् न। संस्कृत पढ्ने कहाँ कर्मकाण्डी बाहुन मात्रै हुन्छन्। हेर्नुहोस् त, मलाई देश विदेशमा बोलाउँछन् त स्पिचको लागि, म जस्तै बनाउनुहोस् न। अहिले हाम्रा आदरणीय डाक्टर चिन्तामणि योगी आउँदै हुनुहुन्छ, उहाँको प्रवचन सुन्नुवाला म उहाँलाई मान्छु। म धेरै गुरुहरूलाई मान्दिनँ, अर्थात् नमान्ने अर्थात् म अपहेलना गर्दिनँ, सङ्गत चाहिँ गर्दै गर्दिनँ। किन भन्दा संस्कार दिनु पर्यो, शिक्षा दिनु पर्यो। शिक्षा त त्यस्तो बनोस् कि मान्छे मान्छे बनोस्, डाक्टर मात्रै बनेर भएन। त्यो टाउको अपरेसन गर्ने बेलामा पेटको गऱ्यो भने के हुन्छ भन्नुहोस् त? ल त्यो त ठिकै छ। अब खुट्टाको अपरेसन गर्ने डाक्टरले मुटुको गरिदिन्छ, बिचरा न बच्छ बाँसुरी न रहन्छ बाँसुरी। त्यसले गर्दा डाक्टर बनेर हुँदैन, नेता बनेर हुँदैन, असल मान्छे बन्नु पर्यो। असल मान्छेको लागि के चाहिन्छ? असल संस्कार चाहिन्छ। ब्रह्माजी भन्नुहुन्छ, हे माता, हे जननी, मैले सृष्टि त गरेँ, हामी सबैले जन्माए जस्तै मैले पनि जन्माएँ, कुकुरले पनि जन्माउँछ, बिरालोले पनि जन्माउँछ, मैले पनि त्यसै गरेर जन्माएँ, संस्कार पनि मैले उसले जस्तै छाडा छोडिदिएँ, ऊ पनि छाडा, मेरा सन्तान पनि छाडा। यहाँ ब्रह्माजी भन्नुहुन्छ त्यस्ता छाडा नहुन् भनेर ब्रह्माजीले मातासँग आशीर्वाद लिनुहुन्छ। हे शिवा, हे आमा, यो चराचर जगतलाई संस्कार दिनको लागि, ज्ञान दिनको लागि, चेतना दिनको लागि मलाई यो नारीको क्वालिटी भएको, नारीको क्षमता भएको, नारीको गुण भएको त्यो क्यापेबिलिटी, त्यो क्षमता, त्यो शक्ति, त्यो सामर्थ्य प्रदान गर्नुहोस् हे आमा भनेर ब्रह्माजीले मातालाई शरीरले मात्र होइन, मनले मात्र होइन, आत्मैदेखि पुकार गर्छन्, वन्दना गर्छन्, साधना गर्छन्। मेडिटेसन, डिभोसन भन्छ यसलाई, डिभोसन, समर्पण, के अरे समर्पण, यसलाई अङ्ग्रेजीमा के भन्छ? डिभोसन, डिभोसन, कम्प्यासन, करुणा, प्यासन, धैर्यताका साथमा माताको पुकार गर्दछन्। अन्यं त्वत्तः प्रार्थयामि वरं च वरदेश्वरे देहि मे तं कृपां कृत्वा जगन्मातर् नमोस्तुते। हे जगतकी आमा, वरदान दिनेवाली भएको हुनाले मातालाई के भनिन्छ? वरदेश्वरी भनिन्छ। वरदेश्वरी, वरदान दिनेवाला भएको हुनाले के भनिन्छ? वरदेश्वरी। अहिले हामी चाहिँ गाली दिने भएको हुनाले हामी सबै प्यारेन्ट्स चाहिँ के हौँ त? गालेश्वर गालेश्वरी। हेर्नुहोस् है, गलेश्वर महादेव चाहिँ बागलुङमा, हामी चाहिँ के हौँ त? केटा मान्छे जति सबै गालेश्वर, केटी मान्छे जति सबै गालेश्वरी, गाली दिने भएको हुनाले। अङ्ग्रेजीमा भन्दा अर्डर दिनेवाला अर्डरेश्वर अर्डरेश्वरी। हेर्नुहोस् है, हामी हुनुपर्ने के त भन्दा माता जस्तै वरदान दिने वरदेश्वर वरदेश्वरी हुनुपर्ने, संस्कार दिने संस्कारेश्वर संस्कारेश्वरी हुनुपर्ने, तारक तार्नेवाला तारकेश्वर तारकेश्वरी हुनुपर्ने। बसेको छ तारकेश्वरमा, बुद्धि चाहिँ तारकासुरको जस्तो छ। भक्तवत्सल भगवानको। हे वरदेश्वरी, हे माता, म हजुरसित अर्को एउटा वरदानको प्रार्थना गर्दछु, म माथि कृपा गरेर मलाई वरदान दिइबक्सोस्। हे माता, हजुरलाई कोटी कोटी नमन छ भनेर ब्रह्माजीले नमस्कार गर्नुहुन्छ। चराचर विवृद्ध्यर्थं ईशेनैकेन सर्वगे दक्षस्य मम पुत्रस्य पुत्री भव भवाम्बिके। सबै कुरा कि जान्ने भएको हुनाले सर्वगा भनिन्छ मातालाई। सर्वगा, सबै कुरा कि जान्ने, intellectual, most intellectual, super power, dynamic, सबै जान्ने, डाइमेन्सनल, मल्टी डाइनामिक, अत्यन्त जान्ने, अत्यन्त ज्ञानी, अत्यन्त बौद्धिक, सबै थाहा छ मातालाई। आँखा खोल्दा पनि थाहा छ, आँखा बन्द गर्दा पनि थाहा छ। त्यस्तो पो मान्छे त आँखा खोल्दा चाहिँ नचाहिने कुरा देख्यो, आँखा बन्द गरेपछि अन्धो केही पनि नदेख्यो। तर माता त्यस्तै भइबक्सिन्न, सबै कुरा देख्ने हे सर्वगा, हे आमा अम्बा अम्बिका, हे अम्बिका, यस चराचर जगतको वृद्धिको लागि मेरो एउटा सन्तान छ, त्यसको नाम हो दक्ष प्रजापति। त्यो दक्ष प्रजापतिको कन्याको रूपमा हजुर आफै आइदिनु पर्यो। हेर्नुहोस् है, दक्ष प्रजापतिको लागि सन्तान चाहियो भनेर माताले पावर प्रयोग गर्नुभएको छ। पावर, शक्ति, सामर्थ्य। ब्रह्माजीले अनुनय विनय गर्छन्, हे माता हजुर सवारी भइदिनु पर्यो, हजुर आइदिनु पर्यो, हजुरले त्यो गर्भमा वास लिइदिनु पर्यो भनेर दक्ष प्रजापतिको सन्तानको रूपमा मातालाई आउनुको लागि पुकार गर्नुहुन्छ। तस्माद् सा शिवादेवी शिवशक्तिर्जगन्मय शक्ति मेकां भ्रुवोर्मध्यात् ससर्जात्मसमप्रभा। ब्रह्माले अनुनय गर्छन्, विनय गर्छन्, हामीले जस्तो गर्दैनन्, अन्तरात्मैदेखि प्रार्थना गर्छन्। हामीले जस्तो मुखले एउटा गर्ने अर्को गर्दैन, आत्मैदेखि प्रार्थना गर्छन्। यो प्रवचन सुन्दै गर्दा यहाँले सिक्नै पर्ने कुरा, मुखमा राम राम बगलीमा छोरा छोडिदिने, मुखमा राम राम बगलीमा छोरा, मुखमा शिव शिव गर्ने नाना थरी कुरा, त्यो कुरा छोडिदिइहाल्ने। यो प्रवचन सुनेपछि यस्तो गर्दिनँ भनेदेखि फेरि बगलीमा छोरै हो, अरूको कुरै काट्ने भए थपक्क उठेर त्यहाँ खाना पाइन्छ, घर गए हुन्छ। भक्तवत्सल भगवानको आत्मैदेखि पुकार गर्नुहुन्छ ब्रह्माजीले, हे माता हे परमेश्वरी भनेपछि आमा न हो आमा, सन्तानले मेरी आमा भनेपछि फटा छोरालाई त आमाले भनेको मान्छिन्, हो कि होइन? सन्तान जति नै फटा भए पनि आमा भनेर काखमा गयो भने मेरो बाबु मेरो राजा भनिहाल्छन्। जति नै चोर डाका भए पनि होइन, जति नै डाका भए पनि आमा भन्यो भने मेरो बाबु मेरो राजा भनिहाल्छिन् आमाले। त्यस्तै माता पराम्बा जगतजननी जगदम्बाले पार्वती माताले मर्जी हुन्छ, ठिक छ, म दक्ष प्रजापतिको पुत्रीको रूपमा तिम्रो अनुनय अनुसार आउनेछु भनेर माता परमेश्वरीले ब्रह्मालाई शक्ति प्रदान गर्नुभयो। यो प्रकार भगवान शिवको परम शक्ति ती शिवादेवी विश्व आत्मिका, विश्वकै आत्मा स्वरूप रहेकी, ती आफैमा स्त्री आफैमा पुरुष, त्यही भएर मातालाई के भनिन्छ? स्त्री पुरुषात्मिका भनिन्छ। आफैमा स्त्री आफैमा पुरुष, स्त्री पुरुष आत्मिका, नारी र पुरुषको आत्मा भएकी स्त्री पुरुष आत्मिका, स्त्री पुरुषात्मिका यस्तै माता भइबक्सिन्छ। आफैमा पुरुष आफैमा नारी, आवश्यकता पर्दाखेरि शक्ति पनि निकाल्न सक्ने आफैमा महाकाली भएकी। हामीलाई रिस उठ्छ नि, हो त्यो भनेको पुरुष हो, त्यो उग्र रुद्र हो, त्यो भैरव हो। भैरव भनेर उहाँ काल भैरव आकाश भैरव गइरहनु पर्दैन। यहाँ झनक्क रिस उठ्छ, कहिले यो कन्सेरी नै तातिने गरी रिस उठ्छ होइन, कहिले यो मुटु फुट्ने गरी रिस उठ्छ, कहिले यो टाउकै चड्किने गरी रिस उठ्छ। त्यो भनेको भैरव हो। भैरव भैरवे ओ भन्नुहोस् त, ढाड सिधा गर्नुहोस्, गर्दन सिधा गर्नुहोस् है, ओ भन्नुहोस् है, भ्राम भ्रीम भ्रुम भैरवाय नमः। यो भैरवको बीज मन्त्र, यो मन्त्र जप्यो भने रिस कन्ट्रोल हुन्छ। र यहाँ कसैलाई यो अलिक छाया कमजोर छ, अब भूत प्रेत अहिले भन्नु हुँदैन, हेर्नुहोस् है, छाया कमजोर छ, डर लाग्छ, मनमा उथल पुथल हुन्छ। यसरी म जस्तो मान्यज्यूको अगाडि बसेर, मन्त्रीज्यूको अगाडि बसेर बोल्न मुटु थरथर थर काम्छ भने यो मन्त्र पढ्नु सबै शान्त हुन्छ। भक्तवत्सल भगवानको। यसरी माता भैरवी पनि आफै, पुरुष पनि आफै, नारी पनि आफै भएको हुनाले उहाँलाई के भनिन्छ? स्त्री पुरुष आत्मिका भनिन्छ। आफैमा नारी, आफैमा पुरुष। अहिले अघि म हेर्नुहोस् त कति कडा बोल्दै थिएँ, अहिले म शान्त बोल्दैछु, होइन? नुन खाएको कुखुरा जस्तो, निनाउरो बिरालो जस्तो। यो प्रेम, यो दया, यो करुणा, यो माया, यो क्षमता, यो क्षमा, यसलाई के भनिन्छ त? नारी भनिन्छ, स्त्री भनिन्छ। त्यही भएर पुरुष पनि हामीमै छ, नारी पनि हामीमै छ। त्यही भएर चाहे यहाँ पुरुष आए पनि नारी आए पनि मन्त्री त मन्त्री नै हो। नारीलाई मन्त्राणी भन्दैन, पुरुषलाई मन्त्री भन्दैन, हो कि होइन? त्यसले गर्दा पुरुष बन्न सिक्नुहोस्, आजबाट पुरुष बन्न सिक्नुहोस्। जब आवश्यकता पर्छ बल्ल नारी बन्न सिक्नुहोस्। हे आमा, आजबाट यहाँ नै पुरुष, यहाँ नै नारी मनन गर्नुहोस्। हुन त पहिले जन्मिने बित्तिकै हो, तर मनन चाहिँ गर्नुहोस्, इम्प्लिमेन्टेसन गर्नुहोस्, जीवनमा लागू गर्नुहोस्, प्र्याक्टिकल लाइफमा ल्याउनुहोस्, व्यवहारिक जीवनमा ल्याउनुहोस्। भक्तवत्सल भगवानको। यसरी माता स्त्री पुरुषात्मिका भइबक्सिन्छ। उहाँले आफ्नो आँखी भौँको बीचबाट आफ्नै समान कान्ति भएको एउटा शक्तिको सृजना गरिबक्सिन्छ। यो आँखी भौँको बीचबाट हेर्नुहोस् है, यो आँखी भौँको बिच, यसलाई के भन्छ? यसलाई यौगिक साइन्समा, योग साइन्समा, यो विज्ञानमा, योग विज्ञानमा यसलाई आज्ञा चक्र भन्छ। के भन्छ अरे? आज्ञा चक्र हो। यही दुईटा आँखी भौँको बीचबाट माताले अर्को शक्तिको प्रादुर्भाव गर्नुहुन्छ। हाम्रा सातवटा चक्रमध्येको यो छैटौँ चक्र हो। यो तालुलाई सातौँ चक्र भन्छ। त्यही भएर ए माता ए पिता भन्दा कहीँ कुद्नै पर्दैन, यहाँभित्रै भगवानको वास छ। तर साधना गर्नुहोस्, जगाउनुहोस्, बिहान दिउँसो र साँझ साधना गर्नुहोस्। यसरी माताले आफ्नो आँखी भौँको बीचबाट शक्तिको सृजना गरिबक्स्यो। त्यो शक्ति देखेर देवताहरूमा श्रेष्ठ कृपा सिन्धु लीलाकारी भगवान भोले बाबा हाँस्दै हाँस्दै मुस्कुराउँदै मुस्कुराउँदै जगन्मातालाई भन्नुहुन्छ, शिव उवाच तपसाराधिता देवी ब्रह्मणा परमेष्ठिना प्रसन्ना भवसु प्रीत्या कुरु तस्याखिलेप्सितम्। भोले बाबा भन्नुहुन्छ, हे देवी, परमेष्टि ब्रह्माले तपस्याद्वारा हजुरको आराधना गरी बक्सेको छ। अब हेर्नुहोस् है, श्रीमानले श्रीमतीलाई तिमी भन्ने, त भन्ने, श्रीमतीले चाहिँ श्रीमानलाई मन भए पनि मन नभए पनि हजुर र तपाईँ भन्नुपर्ने भन्ने होइन। आवश्यकता अनुसार श्रीमतीलाई पनि हजुर भन्नुपर्छ, तपाईँ भन्नुपर्छ, ढोग्नुपर्छ। त्यही भएर एकदम ध्यान दिनु होला, हजुरहरू कहीँ जाँदै हुनुहुन्छ, पूजामा, पाठमा, कुनै सेमिनारमा, सेरेमोनीमा, विवाहमा, कुनै कर्ममा जाँदै हुनुहुन्छ भने हिँड्दाखेरि जहिले पनि श्रीमान देब्रे, श्रीमती दायाँ। जब शयन कक्षमा ओछ्यानमा मात्रै श्रीमती देब्रे, श्रीमान दायाँ। त्यही भएर श्रीमती भनेको शयन कक्षमा मात्रै वामाङ्गी, अरू बेला सबै बेला आमा लक्ष्मी समृद्धि। हे आमा, सबै आमा, तिमी सधैँभरि दायाँ भएर बस, तिमी सधैँभरि दायाँ भएर बस। तिमी दायाँ भयो भने समृद्धि प्राप्त हुन्छ, भौतिक समृद्धि प्राप्त हुन्छ, आध्यात्मिक समृद्धि प्राप्त हुन्छ। त्यही भएर पुरुषहरूलाई म त लोग्ने हुँ भन्ने घमण्ड छ भने अहिले भर्खरै त्याग्नुहोस्, नभए यो प्रवचन सुनेको काम छैन। भक्तवत्सल भगवानको। भगवान भोले बाबा भन्नुहुन्छ, हे देवी, हे परमेष्टि, ब्रह्माको तपस्याद्वारा हजुरले जुन शक्ति प्रदान गरी बक्स्यो, हे माता, मलाई पनि आशीर्वाद बक्सियोस्। तमज्ञं परमेशस्य शिरसा प्रतिगृह्यसा ब्रह्मणो वचना देवी दक्षस्य दुहिता भवत्। हे आमा, अब हजुर प्रसन्न भई बक्सियोस् र सारा ब्रह्माको मनोरथ पूर्ण गर्दै बक्सियोस्। तब ती देवीले परमेश्वर साम्ब सदाशिव भोले बाबाको जुन अनुनय विनय आराधनालाई स्वीकार गर्दै ब्रह्माको प्रार्थना अनुसार दक्ष प्रजापतिको पुत्रीको रूपमा जन्म लिनको लागि, प्राकट्य हुनको लागि स्वीकार गरिबक्से भक्तवत्सल भगवानको। तदा प्रभृति लोकेस्मिन् स्त्रिया भागः प्रकल्पितः। आनन्दम भन्नुहोस् त, आनन्दम के भन्ने रे? आनन्द, आनन्द भन्ने नि, त्यो त गाली गरे अब। आनन्दम के भन्ने रे? फिल गर्नु न, फिल भित्रैदेखि फिल। आनन्दम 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 प्रापस्य विधे सृष्टिर्जाता च मैथुने। बोल्दा पनि शब्दलाई फिल गरेर बोल्नुहोस् न, अनि पो ध्यान लाग्छ त। हिँड्दाखेरि पनि ध्यान, बोल्दाखेरि पनि ध्यान। मान्छे हिँड्दा कसरी हिँड्छ भन्नुहोस् त? पहिला एउटा खुट्टाले टेक्छ अनि अर्को खुट्टाले टेक्छ। सास कतिचोटि फेरिन्छ? दुईचोटि फेरिन्छ, हो कि होइन? हाम्रो हरेक अङ्ग अङ्ग, हाम्रो हरेक चालमा साधना छ, तर अनुभूति गर्नुहोस् न। अब हिँड्दाखेरि ध्यान दिनु होला। हिँड्दाखेरि हंस हंस शिव शिव ओम ओम भन्दै हिँड्नुहोस् त। हिँड्दा पनि ध्यान लाग्छ, हिँड्दा पनि ध्यान लाग्छ, खाँदा पनि ध्यान लाग्छ, चबाउँदा पनि ध्यान लाग्छ, सुन्दा पनि ध्यान लाग्छ, मनमा कुरा उन्दा पनि ध्यान लाग्छ, गुन्दा पनि ध्यान लाग्छ, हरेक कुरामा ध्यान लाग्छ। तर अनुभूति चाहिँ गर्नु पर्यो। यसलाई के भन्छ त? श्रवण, कीर्तन र मनन, इम्प्लिमेन्टेसन, इम्प्लिमेन्ट जीवनमा लागू गर्नु पर्यो, प्र्याक्टिकल भएर आउनु पर्यो। भक्तवत्सल भगवानको यसरी आनन्द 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 तरिकाले माताले परम आनन्द लिएर हुन्छ। म अब ब्रह्माले अनुनय विनय गरे अनुसार, हे भोला हजुरले अनुनय विनय गरे अनुसार म अब पक्कै पनि दक्ष प्रजापतिकी पुत्री सतीको रूपमा जन्म लिनेछु भने पछाडि त्यही समयदेखि यस लोकमा सृष्टि कर्ममा जुन प्रोडक्टिभ सिस्टम भन्छ, जन्म दिने होइन, जन्मजात सिस्टममा नारी र पुरुषको सम्बन्ध र विशेष गरेर नारीको भूमिकाको महत्त्वपूर्ण वर्णन यहाँ गरिएको छ। त्यही भएर कुनै पनि पुरुषले जति नै फुर्ती लाए पनि बच्चा पाउन सक्दैन, हेर्नुहोस्, हो कि होइन? त्यही भएर आमा तिमीलाई दिएको शक्ति, तिमीसँग भएको क्षमता कोहीसँग छैन आमा। तिमी पनि मन्त्री बन्न सक्छौ, केटा मान्छे पनि मन्त्री बन्न सक्छ, तर कुनै केटा मान्छेले फुर्ती लाएर देखाओस् त एउटा बच्चा पैदा गर्न सक्ने, एउटा सपुत पैदा गर्न सक्ने, एउटा माननीय पैदा गर्न सक्ने, एउटा व्यास गुरु पैदा गर्न सक्ने, एउटा असल मानव पैदा गर्न सक्ने। त देवकीले हेर्नुहोस् त, भगवान कृष्ण स्वयं भगवान प्रकट गरिन्, हो कि होइन? ती दक्ष प्रजापतिकी पत्नी वीरणीले साक्षात् माता सतीदेवीलाई पैदा गर्न सकिन्, तर पुरुषसँग त क्षमता छ त? छैन। त्यही भएर नारी भनेको जहिले पनि पुरुषभन्दा एक स्टेप अगाडि छ, एक स्टेप अगाडि छ, एक स्टेप अगाडि नै चल्नुहोस्। फुयाल्ने, धिताल्ने, बराल्ने, दाल्ने त निनी बनेर चाहिँ जिन्दगी नजिउनुहोस्। भक्तवत्सल भगवानको हे जननी, तिमी जननी हौ, तिमी धिताल्ने, फुयाल्ने, बाउनी, क्षेत्रिनी, वैशिनी, सुद्रिनी होइनौ। तिमी त के हौ? तिमी त जननी हौ। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। हे जननी, तिमी नी त हौ तर जननी हौ, अरू होइनौ। त्यही भएर आजबाट जननी नै बन। तिमी जन्मिँदै जननी हौ, तिमी जन्म पूर्व पनि जननी हौ, म तिमीबाटै आएको हुँ। हे जननी, तिमी सबै जननीलाई मेरो कोटी कोटी नमन। भक्तवत्सल भगवानको।
भगवानको आज के आनन्दको समाधान भक्तवृन्द, हामीलाई पहिले उद्घोषकज्यूले
यो हल्लाउँ तर मन चाहिँ नहल्लाउँ। मन हल्लियो भने डिप्रेसन हुन्छ, एङ्जाइटी हुन्छ, निद्रा लाग्दैन, भोक लाग्दैन, बर्बाद हुन्छ। भक्तवत्सल भगवानको श्रद्धालु भक्तवृन्द, अब हामी भगवान भोले बाबाको भैरव अवतारको बारेमा वर्णन गर्दैछौँ। भगवान शिवको कुन अवतार रे? भैरव अवतार। ओम, फेरि भन्नुहोस् त, ढाड सिधा गर्दैन सिधा। ओम भ्राम भ्रीम भ्रुम भैरवाय नमः। यो भैरवको बीज मन्त्र, भगवान शिवको रौद्र रूप, एग्रेसिभनेस, भगवान शिवको ताकत, क्षमता, शक्ति, भगवान शिवको त्यो शक्तिलाई, त्यो दुष्टलाई संहार गर्ने शक्तिलाई, भगवानको अहंकार रहित शक्तिलाई, भगवानको काल स्वरूपलाई के भनिन्छ? भैरव भनिन्छ। आफैमा शिव हो, आफैमा भैरव हो। भर्खरै मुसुक्क मुस्कुराउनुहोस् त गालामा डिम्पल पर्छ, भर्खरै रिसाउनुहोस् त अनुहारभरि चाउरी पर्छ। चाउरी पर्नु भनेको, रिसाएर चाउरी पर्नु भनेको चाहिँ भैरव हो, मुसुक्क मुस्कुराउनु भनेको शिव हो। तर त्यो शिव जुन अहंकारबाट मुक्त छ, तर हामी शिव जो अहंकारले युक्त छ, त्यो भैरव जुन आसक्ति रहित छ, तर हामी भित्रको भैरव जो अत्यन्त आसक्ति छ, अत्यन्तै विक्षिप्त छ, अत्यन्तै पीडित छ, प्रताडित छ। अब हामी यहाँ भगवान शिवको भैरव लीलाको अवतारको वर्णन गर्दैछौँ। एक समय ब्रह्मा, विष्णु, महेश्वर, 33 कोटी देवता, चारै वेद, उपनिषद, स्वयं साक्षात प्रकृति नै अत्यन्त प्रभुको लीलागानमा ध्यानमा निमग्न थियो। त्यसै बेला अब ब्रह्मा, विष्णु, महेश्वरमा को ठुलो भन्ने कुरा निस्क्यो, हेर्नुहोस् है। अनि ब्रह्माजी उहाँले के गर्ने? सृष्टि गर्ने, आमाले जन्माउने, होइन? आमा र बुवाको कहिलेकाहीँ झगडा पर्दा बुवाले केही गाली गर्नुभयो भने तपाईँ नकराउनुहोस्, मैले नजन्माएको भए तपाईँको कुलै चल्दैन थियो, हजुरलाई भोलि पर्सि तर्पण दिने सन्तानै हुँदैन थियो, अथवा मैले त अनि कुल अडाएको भनेर जुन आमामा एक किसिमको अहङ्कार हुन्छ नि, त्यो अहङ्कार ब्रह्मामा उत्पन्न भयो। ओहो, त्यही शिवको शक्तिबाट ब्रह्माको नाभि, विष्णुको नाभि कमलबाट निस्केको ब्रह्माले आफूलाई सर्वशक्तिमान ठान्न थाले। अहङ्कार भयो, घमण्ड भयो, ईर्ष्या भयो। म यहाँ बसेर व्यास आसनमा बसेर घमण्डी बने जस्तै, पदमा बसेका नेताहरू पदमा पुग्ने बित्तिकै घमण्डी भए जस्तै, केही कुरा प्राप्ति भयो भने प्राप्तिको नाममा घमण्ड भए जस्तै, सम्पत्तिको अहङ्कार भए जस्तै, रूपको घमण्ड भए जस्तै, सौन्दर्यको घमण्ड भए जस्तै, यौवनको घमण्ड भए जस्तै, त्यहाँ ब्रह्माजीलाई घमण्ड भयो। सबै मै त हुँ, मै त हुँ, मै गर्ने, मैले हो सृष्टि गरेको, मैले सृष्टि नगरेको भए विष्णुले कहाँबाट पालन गर्थे, शिवले कहाँबाट संहार गर्थे, म नै हो, म म म भन्दा भन्दै, हिजो मैले भनेको थिएँ नि, म म म म म भन्दा भन्दै त्यो बिचरा मोमो पसलको त्यो मोमोको डल्लोभित्रको किमालाई के थाहा कुन बेला म कसको मुखमा कप्प पर्छु भनेर थाहा हुन्छ त? थाहा हुन्न नि। त्यस्तै ब्रह्माजीलाई पनि म त्यही शिवको शक्तिले गर्दा मैले सृष्टि गर्न सकेँ, त्यही शिवको शक्तिले गर्दा मैले सबैमा ज्ञान बाँड्न सकेँ, संस्कार दिन सकेँ, चेतना दिन सकेँ भन्ने कुरा ब्रह्माले थपक्कै बिर्सिन्छन्, हामी सबैले बिर्से जस्तै। तत्पश्चात भगवान ब्रह्मा र विष्णुले त्यहाँ ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेदलाई प्रश्न गर्नुहुन्छ। विश्वं भर्तुं समर्थोऽसि भरणाद् भैरवः स्मृतः ततो भविष्यति कालोऽपि ततस्त्वं कालभैरवः। ब्रह्माजी र विष्णुजीले त्यहाँ ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेदलाई प्रश्न गर्नुहुन्छ, ल भनिदिनुहोस् त को ठुलो हो। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेदले कसैले पनि पूर्ण उत्तर दिन सक्नुहुन्न। ब्रह्मा र विष्णु मूर्छित पर्नुहुन्छ। भगवान विष्णुले चाहिँ भगवान भोले बाबालाई नै आराध्य मान्नुहुन्छ। त्यही भएर त भगवान नारायणको गायत्री मन्त्र के हो? ओम नमः शिवाय। के हो रे? ओम नमः रे? ओम नमः शिवाय। भगवान नारायणको गायत्री मन्त्र ओम नमः शिवाय। भगवान नारायणको आराध्य देव शम्भो कैलाशपति, हे भोला तिमी नभए के होला मेरो यो चोला भनेर भगवान नारायणले सधैँभरि भोलेलाई पुकार गर्ने। तर ब्रह्मालाई हामीलाई अहङ्कार आए जस्तै अहङ्कार आउँछ, हामीलाई घमण्ड आए जस्तै घमण्ड आउँछ। तत्पश्चात भगवान शम्भो भोले बाबाको रौद्र स्वरूप निस्किन्छ, भगवान भैरवको रूपमा प्रकट भइबक्सिन्छ र भगवानले ब्रह्माको शिर छेदन गरिबक्सिन्छ। भक्तवत्सल भगवानको जहाँ आसक्ति हुन्छ, जहाँ अहङ्कार हुन्छ, जहाँ घमण्ड हुन्छ, जहाँ म मात्रै हुन्छ, त्यहाँ अवश्य विनाश हुन्छ। त्यही भएर हाम्रो शास्त्रमा, हाम्रो सनातनमा के भनिएको छ? वसुधैव कुटुम्बकम, सिंहो ब्रह्माण्ड एउटा परिवार हो। वान नेचर वान फ्यामिली, के रे? वान नेचर वान फ्यामिली, एउटा सिंहो ब्रह्माण्ड एउटा परिवार हो। हेर्नुहोस् त यहाँ कुन जात, कुन धर्म, कुन राजनीतिक दल, घर कहाँ हो, सम्पत्ति कति छ, उमेर के हो, कसैलाई मतलब छैन। कति मिलेर बसेको छौँ हामी। हेर्नुहोस् त, तारकेश्वर धामको भगवान साम्ब सदाशिव तारकेश्वर महादेवको यो क्षेत्रको समृद्धिको लागि जसरी हामी एकत्रित भएका छौँ, त्यसै गरेर आफ्नो शरीरको समृद्धिको लागि, मनको समृद्धिको लागि, आत्मा जागृतिको लागि, यो तारकेश्वर नगरको लागि, नेपाल राष्ट्रको लागि, विश्व ब्रह्माण्डको लागि हामी सबैजना एकजुट बन्नुपर्छ। भक्तवत्सल भगवानको यसरी भगवान भैरवले असत्यलाई नष्ट गरिबक्सिन्छ। रोगलाई हामी के गर्छौँ? रोग लाग्यो भने हामी के गर्छौँ भन्नुहोस् त? औषधि खान्छौँ। हो, त्यो औषधि भनेको भगवान भैरवको रूपमा प्रकट हुनुभयो। रोगको औषधि भैरव हुनुभयो, होइन? जाडो भयो भने के गर्छौँ? हिटर ताप्छौँ, घाम ताप्छौँ, आगो ताप्छौँ, त्यो भैरव हो। हजुरलाई केही नराम्रो काम गर्न मन लाग्छ, एकछिनमा ओहो हुन्न है, यस्तो सत्सङ्ग सुन्नुहुन्छ, गुरुवाणी सुन्नुहुन्छ, अनि हजुरलाई के लाग्छ? ओहो हुँदैन, त हुँदैन भन्ने चेतना भनेको भैरव हो। र त्यो अहङ्कार भनेको ब्रह्माको अहङ्कार भयो। अहङ्कारलाई हटाउनुपर्छ। जब यति गरे पछाडि भगवान भोले बाबाले ब्रह्माको शिर त छेदन गरिबक्स्यो, अब ब्रह्म हत्याको पाप लाग्ने भयो, के गरौँ त भने पछाडि भगवानको भैरवको लीला अवतारको वर्णन यहाँ गरिएको छ। नन्दीश्वर भन्नुहुन्छ, नन्दीश्वर उवाच सनत कुमार सर्वज्ञ भैरवीम परां कथां शृणु प्रीत्या महादोष संहत्रिं भक्तिवर्धिनीं। नन्दीश्वर भन्नुहुन्छ, हे सनत कुमार, म हजुरलाई एउटा कथा भन्दैछु। अब हजुर महादोषहरूलाई हटाउने र भक्तिलाई बढाउने भैरवको बारेमा सुन्नुहोस्, वर्णन गर्नुहोस्, के के छ भनेर यहाँ भन्नुहुन्छ। कपाल पाणिर्विश्वात्मा चचार भुवनत्रयं नात्याक्षिच्चापि तं देवं ब्रह्महत्यापि दारुण। काशी, जुन वाराणसीलाई अहिले हामी बनारस भन्छौँ नि, वाराणसीलाई के भनिन्छ? काशी पनि भनिन्छ। के भनिन्छ रे? काशी भनिन्छ। त्यहाँ भगवानको विश्वनाथको मन्दिर छ। त्यहाँ काशी विश्वनाथ द्वादश ज्योतिर्लिङ्ग, 12वटा भगवानको ज्योतिर्लिङ्ग मध्येको एउटा स्वरूप काशी। काशीमा गयो भने त्यहाँ गएर श्राद्ध गर्यो भने पितृमोक्ष हुन्छ भन्ने त्यो धार्मिक विश्वास रहेको छ। काशी अनि गया, काशी र गयामा गएर श्राद्ध गर्यो भने हाम्रा पितृहरू चाहिँ गया हुन्छन् भन्ने सोचिन्छ है। तर त्यहाँ गएर श्राद्ध गरे पनि पितृलाई सधैँभरि सम्झिनुपर्छ। हाम्रो संस्कार यति पावन छ, हेर्नुहोस् त, हामी जीवित भएकालाई बरु गाली गर्छौँ, तर मरिसकेकालाई सम्झिरहन्छौँ। यसबाट सिक्नुपर्ने नैतिक शिक्षा, मोरल नलेज के हो भने, हे मनुवा, किन मरेपछि मात्रै सम्झिन्छौ? जीवितमै प्रेम गर्न, जीवितमै सम्झन।
मरेपछि त झन् धेरै सम्झना आओस्। जन्मिँदा चाहिँ उता त्यो बोकोले मुन्टो फर्काए जस्तो फर्काएर हिँड्यो, अनि मान्छे मरे पछाडि चाहिँ श्राद्ध अगाडिदेखि नै गर्नुपर्छ। श्रद्धया करोति इति श्राद्ध। जुन कर्म श्रद्धापूर्वक गरिएको छ त्यसलाई के भनिन्छ? श्राद्ध भनिन्छ। म प्रवचन गर्दैछु, म भित्रैदेखि श्रद्धापूर्वक तरिकाले गरिरहेको छु, फुल अफ रेस्पेक्ट, पूर्ण सम्मानका साथ गरिरहेको छु भने त्यसलाई के भनिन्छ? श्राद्ध भनिन्छ। हिजो पनि भनेको थिएँ, यहाँहरू सुन्दै हुनुहुन्छ, श्रवण गर्दै गर्दाखेरि यो मनलाई नभड्काइकन, त्यो विक्षिप्त मनस्थितिको पराकाष्ठा नगराइकन सुन्दै हुनुहुन्छ भने त्यसलाई के भनिन्छ? श्राद्ध भनिन्छ। जुन यो कर्म हामी गर्दैछौँ, यो तारकेश्वर मन्दिरको, तारकेश्वर क्षेत्रको, तारकेश्वर नगरवासीको समृद्धिको लागि गर्दैछौँ। यो कर्म के हो त? यसलाई के भनिन्छ? यसलाई श्राद्ध भनिन्छ। मान्छे मरेपछि त्यो पहेँलो टिका लाएर त्यो फुलौरा पकाएर होइन गर्ने कर्मलाई मात्रै श्राद्ध भनिँदैन। श्राद्ध भनेको जुन कर्म श्रद्धाका साथ गरिन्छ, अन्तर हृदयबाटै गरिन्छ, श्रद्धापूर्वक भोजन गर्नुहोस् त्यसलाई श्राद्ध भनिन्छ। श्रद्धापूर्वक कर्म गर्नुहोस् त्यसलाई श्राद्ध भनिन्छ। विद्यार्थीको काम विद्या आर्जन गर्ने हो। विद्यार्थीले विद्या आर्जन गर्न छोडेर मस्तिष्कलाई बिगार्यो भने त्यो श्राद्ध हुँदैन, त्यसलाई नर्क भनिन्छ। त्यही भएर कुनै पनि यहाँको दायित्वलाई पूर्ण गर्ने कर्मलाई के भनिन्छ? श्राद्ध भनिन्छ। यसरी काशीको सान्निध्य प्राप्त गरेर भगवान भैरव काल भैरवको रूपमा स्थापित भइबक्स्यो। त्यही भएर त्यहाँ काशीमा कोही जानुभएको छ भने त्यहाँ थाहा होला, त्यहाँ काल भैरवको मन्दिर छ। अनि काल भैरवको दर्शन नगरी विश्वनाथको दर्शन गर्नुहुन्न भन्ने मान्यता पनि छ। त्यही भएर यहाँहरू काशी जानुभयो भने, वाराणसी बनारस जानुभयो भने त्यहाँ गएर पहिले महाकालको दर्शन गर्नुहोला, तत्पश्चात बल्ल भगवान विश्वनाथको दर्शन गर्नुहोला। यसरी देवदेव भगवानको आदेशले कापालिक व्रत धारण गरेका ती विश्वात्मा भैरव भगवानको हातमा ब्रह्माको शिरलाई लिएर तिनवटै लोकमा भगवान घुम्न थाल्नुभयो। भगवान भैरव तिनै लोकमा घुम्न थाल्नुभयो। तर ब्रह्म हत्याले गर्दा कहीँ कतै पनि भगवानलाई शान्ति मिलेन। प्रत्येक तीर्थमा भ्रमण गर्दा पनि ब्रह्म हत्याबाट मुक्ति प्राप्त भएन। यसैले भगवान भोले बाबाको अद्भुत महिमा कसरी भगवानले मुक्ति प्राप्त गरिबक्स्यो भनेर यहाँ वर्णन गरिएको छ। अथायान्तं महाकालं त्रिनेत्रं सर्पकुण्डलं महादेवांश सम्भूतं पूर्णाकारं च भैरवम्। सज्जनवृन्द, हाम्रा वरदगा बगरपालिकाका मेयर यहाँ शम्भुलाल श्रेष्ठज्यू हामी समक्ष आउनुभएको छ। सबैले उहाँलाई ताली बजाएर स्वागत गर्नुहोला। यो पद भनेको पनि भगवान हो, हेर्नुहोस् है, यत्तिकै प्राप्त हुँदैन भनेको श्रद्धालु भक्तवृन्द। यसरी भगवान ब्रह्म हत्याको दोषले सम्पूर्ण तीर्थहरू सवारी भयो, कहीँ गएर पनि भगवानलाई शान्ति मिलेन। तत्पश्चात भगवान नारायणको निवास वैकुण्ठ धाम सवारी भयो, वैकुण्ठवासी विष्णु भगवानको। अथायान्तं महाकालं त्रिनेत्रं सर्पकुण्डलं महादेवांश सम्भूतं पूर्णाकारं च भैरवम्। भगवान भोले बाबाको अंशबाट उत्पन्न भएका, नागको माला लगाएका, त्रिनेत्र तीनवटा नेत्र भएका, यो दुईवटा देखिने आँखा र यो तेस्रो नेत्र, यसलाई थर्ड आई आज्ञा चक्र भन्छ। दिनदिनै भनेको छु है, यहाँ घुसोस् भनेर। यो आज्ञा चक्र हामी सबैको तीनवटा नेत्र हुन्छन्, शिवजीको मात्रै होइन। तीनवटा नेत्र भएका महाकाल ती पूर्ण भैरवलाई आउँदै गरेको देखेर भगवान नारायणले साष्टाङ्ग दण्डवत गरेर भगवान भैरवलाई नमन गरिबस्यो कालभैरव भगवानको। तत्पश्चात लक्ष्मी माताको साथमा भगवान नारायणले पुनः पुनः प्रणाम गर्दै अञ्जली जोडेर भगवानको उपासना गर्न थाल्नुभयो। विष्णुर्वाच प्रिय पश्चात जनयने धन्यासी सुभगे नघे धन्योहं देवी सुश्रोणी यत्पश्यावो जगत्पतिम्। हे मेरी प्राणप्रिया, हे कमललोचना, हे सुभागा, हे अनघा, हे देवी, हे लक्ष्मी, समृद्धि, चाहे भौतिक समृद्धि होस् चाहे आध्यात्मिक समृद्धि होस्, either physical prosperity or spiritual prosperity, सबै समृद्धिको लागि तिमी नै चाहिन्छ लक्ष्मी। हे लक्ष्मी, हे प्रिया, हे प्राण प्यारी, हामी आज दुवैजना धन्य छौँ। हाम्रो दरबारमा, हाम्रो आश्रममा साक्षात् भगवान शिवस्वरूप कालभैरवको सवारी भएको छ। भगवानले धाता भई बक्सिन्छ, विधाता भई बक्सिन्छ, लोकका प्रभु भई बक्सिन्छ। उहाँको कहिले न सुरु छ न अन्त छ। त्यही भएर उहाँलाई के भनिन्छ? अनन्त भनिन्छ। के भनिन्छ रे? अनन्त। जसको अन्त नै छैन उहाँलाई के भनिन्छ? अनन्त भनिन्छ। जसको आदि सुरुवात नै छैन उहाँलाई के भनिन्छ? अनादि भनिन्छ। हेर्नुहोस् है, जसको च्युत नै हुँदैन, जो समाप्तै हुँदैन, त्यसलाई के भनिन्छ? अच्युत भनिन्छ। भगवान भोले बाबा अनादि भई बक्सिन्छ, अनन्त भई बक्सिन्छ, अच्युत भई बक्सिन्छ। उहाँको दर्शन गर्न पाउनु हाम्रो सौभाग्य। हेर्नुहोस् त, हामी कहाँ कहाँ जान्छौँ भगवान खोज्न। तारकेश्वर महादेव हामीलाई दर्शन दिन यहीँ राज भइबक्सेको छ। तर बिचरा हे मनुवा, हामी सकेसम्म नजान परे हुन्थ्यो जस्तो गर्छौँ। त्यही भएर कमसेकम महिनाको एकचोटि चाहिँ यो स्वस्थानीमा त दिनदिनै जानुपर्ने हो, नभए पनि हप्ताको एकचोटि त जानै पर्ने हो। अरू बेला पनि महिनाको एकचोटि जानै पर्छ। मैले हिजोको प्रवचनमा पनि भनेको छु, यहाँ 1 लाख मेयर साहब, यहाँको जनसङ्ख्या कति छ? 1,51,400 जनसङ्ख्यामा 1,51,479। अब फेरि जन्मे होला, थोरै मर्छन् धेरै जन्मिन्छन्। हेर्नुहोस्, हामी त जन्माउनको लागि बनेको मेसिन जस्तै छौँ। मान्छे त जन्माउँछौँ, संस्कार दिँदैनौँ। ती 1,51,479 जनतामध्ये कमसेकम पनि 80,000 मान्छे त हिँड्न सक्छन् नि, र 30,000 विदेश भए पनि 50,000 छन्। महिनामा एकचोटि मात्रै तारकेश्वर दर्शन गर्न जानुहोला। मेयर साहबलाई पनि बिन्ती, तपाईँहरू यहीँको बासी जानुभयो भने 50,000 मान्छे महिनामा जान्छन्। सोच्नुहोस् त, तपाईँ जान थाल्नुभयो भने अर्को पनि जान्छ, अर्को पनि जान्छ। मान्छे त हो, अर्कोले जे गर्यो आफू त्यही गर्छ। बुद्धि प्रयोग गर्दैन, आँखा प्रयोग गर्छ, जे देख्यो त्यही प्रयोग गर्छ। हजुरले नगरे कसले गर्छ? यहाँले नगरे कसले गर्छ? त्यो गर्नुहोस् न। तारकेश्वर साक्षात हजुरलाई दर्शन दिने यहाँ राज भइबक्सेको छ। उहाँकै नामबाट तारकेश्वर नगरपालिकाको नाम छ। तर हामी तारकेश्वर जानै खोज्दैनौँ, हामी मूर्ख। आजबाट हामी ज्ञानी बन्नुपर्छ है त। भक्तवत्सल भगवानको यसरी भगवान नारायण भन्नुहुन्छ, जसरी तारकेश्वर भगवान यहीँ राज भइबक्सिन्छ, त्यसै गरेर भगवान कालभैरव हामीलाई दर्शन दिनको लागि वैकुण्ठमा सवारी भएको छ। यस्ता सबैका शरणदाता, यस्ता भगवान सबै योगीहरूमा पनि आदि योगी, आदि भनेको सुरुवातका योगी, founder of yoga and meditation, योग ध्यान र साधनाका प्रवर्तक, यस्ता जगतका एउटा मात्र नायक, महानायक, नेपालको महानायक राजेश हमाल जस्तै, इन्डियाको महानायक किङ खान शाहरुख खान जस्तै, ब्रह्माण्डका महानायक भगवान श्याम सदाशिव भोले बाबा भइबक्सिन्छ। त्यो भगवान साक्षात हामीलाई दर्शन दिनको लागि यहीँ विष्णु लोक वैकुण्ठ लोकमा सवारी भएको छ। भगवानलाई हामी वन्दना गरौँ भनेर भगवान लक्ष्मीनारायणले भगवानको ध्यान गरिबक्सिन्छ।
बोलो भक्तवत्सल भगवानको। समाधान भक्तिजन, छोटो सूचना जाहेर गरेर हजुरहरूको लागि हामीसँग केही विशिष्ट व्यक्तिहरू हुनुहुन्छ। छोटो हामी आशा।
शिवपुराण विराट ज्ञान महायज्ञको आजका आनन्दको आनन्दकन्द सच्चिदानन्द भगवानको। श्रद्धालु भक्तवृन्द, यसरी भगवान नारायण र माता लक्ष्मीले भगवानलाई विभिन्न तरिकाले पुकार गरे पछाडि, प्रार्थना गरे पछाडि फेरि पनि भगवान नारायणले काल भैरव स्वरूप भगवान शिवको पुकार गरी बक्सिन्छ। विष्णुर्वाच किमिदं देवदेवेन सर्वज्ञेन त्वया विभो क्रियते जगतां धात्रा सर्वपापहरव्यय। हे प्रभु, हे व्यापक, हजुर आकाश झैँ व्यापक भइबक्सिन्छ। कस्तो रे? आकाश झैँ व्यापक, हैन? हाम्रो जीवन जन्मिँदा कस्तो हुन्छ? सरल हुन्छ, कम्फर्ट भन्छ यसलाई अङ्ग्रेजीमा। के भन्छ रे? कम्फर्ट। जन्मिँदा सरल हुन्छ, तर जब उमेर बढ्दै जान्छ अनि हाम्रो शरीर, हाम्रो जीवन जटिल बन्दै जान्छ। यसलाई के भन्छ? अनकम्फर्ट भन्छ, हैन? जन्मिँदा हेर्नुहोस् त, हामीलाई भगवानले शरणको लागि भगवानले धरती बक्सेको छ, हामीलाई छानाको लागि आकाश बक्सेको छ। न त्यहाँ जातको मतलब छ, न त्यहाँ देशको मतलब छ, न धर्मको मतलब छ, न सम्पत्तिको मतलब छ। यी साना नानी बाबुलाई हेर्नुहोस् त, यिनलाई न पैसा कमाउनुको मतलब छ, न केहीको मतलब छ, न राम्रो बन्ने मतलब छ, न नराम्रो बन्ने मतलब छ। उमेर बढ्दै जान्छ, उमेर बढ्दै जान्छ, हाम्रो सोचाइ पनि बढ्दै जान्छ। तर कस्तो सोचाइ भन्दा भौतिकवादी सोचाइ बढ्दै जान्छ। हामी झन्झन शान्त बन्नुपर्ने, झन्झन हामी उच्छृङ्खल बन्छौँ, झन्झन अपराधी बन्दै जान्छौँ। अनि हाम्रो जीवन के बन्दै जान्छ? अनकम्फर्ट बन्दै जान्छ, विकराल बन्दै जान्छ। त्यो परालको कुन्युमा आगो लागे जस्तै जीवन छताछुल्ल हुन्छ, भताभुङ्ग हुन्छ। भक्तवत्सल भगवानको यसरी भगवान नारायण भन्नुहुन्छ, यी सामान्य मनुवा जस्तै हजुर सङ्कुचित भइबक्सिन्न प्रभु, हजुर कुवाको भ्यागुतो जस्तो भइबक्सिन्न, हजुर त खुला आकाश जस्तो भइबक्सिन्छ। त्यही भएर भगवानलाई के भनिन्छ? विभू भनिन्छ। के भनिन्छ रे? विभू भनिन्छ। विभू भनेको व्यापक, व्यापक, वाइज, डाइनामिक, मल्टिडाइमेन्सनल, वाइज, आनन्द, अनन्त भनिन्छ भगवानलाई। विभू, सबै पाप हर्नेवाला, हे अव्यय, हे अव्यक्त, हजुरलाई व्यक्त गर्नै सकिँदैन। We cannot explain what, we cannot explain to you. हामी हजुरलाई वर्णन गर्नै सक्दैनौँ। हे परमात्मा, हजुरको कर्म त अत्यन्त अद्भुत छ प्रभु भनेर भगवान नारायणले विभिन्न प्रकारले भगवानलाई पुकार गरिबक्सिन्छ अनि प्रश्न गर्नुहुन्छ, हे प्रभु, किन यो भैरवको स्वरूपमा सवारी भयो? किन के चिन्ता पर्यो प्रभु? किन यो सम्पूर्ण तीर्थ घुम्दै घुम्दै अहिले वैकुण्ठमा सवारी भयो प्रभु भने पछाडि त्यहाँ भगवान भैरव मर्जी हुन्छ। भैरव उवाच ब्रह्मणस्तु शिरत छिन्नम् अङ्गुल्याग्रनखेनः तदघं प्रतिहन्तुं हे सदा मे तद्व्रतं शुभम्। हे भगवान नारायण, हजुर त मेरा गुरु भइबक्सिन्छ। जब जब मलाई समस्या पर्छ, मलाई दुःख हुन्छ, मेरो दुईटै दिमागले काम गर्दैन, तब मैले पुकार्ने को हो त भन्दा ओम नमो भगवते वासुदेवाय। हे वासुदेव, हे परमात्मा, हे नारायण, मलाई ज्ञान बक्सियोस् प्रभु। मैले भूलवशमा आफ्नो औँलाका नङ्ग्राले ब्रह्मदेवको शिर छेदन गरे प्रभु, त्यसै पापलाई दूर गर्नको निमित्त यो अनुष्ठान गरिरहेको छु हे भगवान भनेर भगवानको पुकार गर्नुहुन्छ। यसरी भगवानको पुकार गरे पछाडि नन्दीश्वर भन्नुहुन्छ, महेश रूप भगवान नारायणको स्वरूप भएका भैरवले यस प्रकार भनेपछि भगवान नारायणले ध्यान दृष्टिले हेरेर मर्जी हुन्छ। विष्णुर्वाच यथेच्छसि तथा क्रेण सर्वविघ्नपनोदक मायया मां महादेव नच्छादयितुमर्हसि। सबै विघ्नको नाश गर्ने हे नारायण, हजुरलाई जे इच्छा लाग्छ त्यस्तै क्रीडा गरिबक्स्योस्। कसरी हजुरलाई यो दुःखबाट, यो पीडाबाट बाहिर निस्किन सकिन्छ त्यही गरिबक्स्योस् हे प्रभु। परन्तु मलाई हजुरको मायाबाट मोहित नपारिबक्स्योस् हे भगवान। हजुरको आज्ञा शक्तिले मेरो नाभि कमलबाट कल्प कल्पमा करोडौँ पहिला ब्रह्म उत्पन्न भइसकेका छन्। हेर्नुहोस् त, ब्रह्मा एउटा मात्रै हुँदैन रहेछ। प्रधानमन्त्री एउटा मात्रै हुन्छ भन्नुहोस् त। नेपालको प्रधानमन्त्री अर्कै, भारतको प्रधानमन्त्री अर्कै। हेर्नुहोस् त, यहाँ हजुरले मेयर साहबै दुईजना देख्नु भएको छ। अब मेयर साहब को भन्नुहोस् त? दुईजना मेयर साहब, एकजना एउटा नगरपालिकाको मेयर साहब, अर्को अर्कोजनाको मेयर साहब। ब्रह्मा पनि कति आए हेर्नुहोस्, विष्णु कति आए, रुद्र कति आए, आखिर सत्य परब्रह्म रहेछ एक। हे मनुवा, तिमीभित्रको आत्मा पनि तै ईश्वर हो, म भित्रको आत्मा पनि तै ईश्वर हो। त्यही भएर त यो आत्माले त्यो आत्मालाई के भन्छ? परम आत्मा, टाढाको आत्मा। त्यो आत्माले यो आत्मालाई के भन्छ? परम आत्मा। तिमी मेरो भगवान हौ, म तिम्रो भगवान हुँ, तिमी मलाई भगवान मान, म तिमीलाई भगवान मान्छु। तर अहङ्कार नगर, अहङ्कार नगर, आसक्ति नगर, आडम्बर नगर, भगवान बन। भक्तवत्सल भगवानको भगवान नारायणले यसरी विभिन्न प्रकारले ब्रह्मा पनि कल्पौं कल्पमा अलग अलग ब्रह्मा आए। हे भगवान, हजुर यी मनुष्यहरूका लागि यस्तो मायाको त्याग गरिबक्स्योस्। हे महादेव, हजुरको मायाबाट ब्रह्मा पनि मोहित हुन्छन्। सत्पुरुषहरूलाई गति दिनुहुने हे पार्वती पति, हे शम्भो, हे सबैका ईश्वर सर्वेश्वर, म हजुरको कृपाबाट समस्त चेष्टाबाट सबै कुराहरू जान्दछु प्रभु। हजुर आफूलाई शान्त गराइबक्स्योस् हे प्रभु भनेर विभिन्न प्रकारले भगवानले नारायणले भगवान शिवलाई रुद्र स्वरूपलाई पुकार गर्नुहुन्छ। त्यही भएर श्रीमान र श्रीमतीको झगडा पऱ्यो भने के हुने? एकजना आगो भयो भने एकजना के हुने? पानी हुने। सुन्या छ गर्न आउँदैन, सुन्या छ गर्न आउँदैन। एकाबाट लोग्ने ठुलो स्वरले बोल्यो भने स्वास्नीलाई ए म योभन्दा झन् ठुलो स्वरमा बोल्नुपर्छ भन्ने हुन्छ। अनि झन् ठुलो स्वरमा बोल्यो बोल्यो, अनि झन् झगडा झन् झगडा। स्वर्ग जस्तो मन्दिर जस्तो घर नर्क जस्तो बन्छ सज्जनवृन्द। त्यही भएर एकजना आगो हुँदा एकजना के हुने? पानी हुने। या भगवान शिव भैरव स्वरूपमा आगो बनेर आउँदा भगवान नारायणले पानी बनेर निभाउँदै हुनुहुन्छ, शान्त बनाउँदै हुनुहुन्छ। तत्पश्चात त्यहाँ ब्रह्म हत्याको दोष लागेको भगवान भोले बाबाको दोष हटाउनु पर्ने हुन्छ र ब्रह्म हत्या भन्नुहुन्छ। ब्रह्म हत्योवाच अनेनापि मिश्राहं संसेव्यामुं वृषध्वजम् आत्मानं पावयिष्यामि त्वपुनर्भवदर्शनम्। जसको दर्शन गर्नाले पुनर्जन्मको प्राप्ति हुँदैन त्यस्ता वृषभध्वजको सेवा गरी यस बहानाले म आफूलाई पनि पवित्र पार्छु भनेर त्यहाँ ब्रह्महत्याले भन्नुहुन्छ। तत्पश्चात भगवान नारायणले भन्दा पनि ब्रह्महत्याले भैरवको पिछा नछोडे पछाडि त्यहाँ भैरव शम्भुले मुस्कुराएर हरि भगवानलाई वचन मर्जी हुन्छ। भैरव उवाच तद्वाक्य पीयूषपानेन तृप्तोऽस्मि बहुमानद स्वभायोऽयं हि साधूनां यत्त्वं वदसि मपते। हे प्रभु, म हजुरको वचन अमृतले म पावन भएँ। हेर्नुहोस् त, वचन अमृत रे के रे? वचन अमृत। हाम्रो वचन चाहिँ कस्तो हुन्छ? गाली हुन्छ। वचन कस्तो हुनुपर्छ? अमृत जस्तो हुनुपर्छ। कस्तो रे? अमृत जस्तो। जीवन भगवानको जस्तो हुनुपर्छ, कर्म भगवानको जस्तो हुनुपर्छ। नयन त आँखा जस्तो हुनुहुँदैन, नयन जस्तो हुनुपर्छ। टाउको टाउको जस्तो हुनुहुँदैन, शिर जस्तो हुनुपर्छ। खुट्टा खुट्टा जस्तो हुनुहुँदैन, पाउ जस्तो हुनुपर्छ। भगवान वर्जी हुन्छ, हे वचनामृत, हजुरको वचन नै अमृत छ, हजुरलाई म वचनामृत भएर पुकार गर्छु। हे प्रभु, हजुरको वचन अमृत पिएर म तृप्त भएँ। हे लक्ष्मीका पति, सज्जनहरूको स्वभाव अनुरूप नै हजुर वचन बोल्दै भइबक्सिन्छ। हे गोविन्द, हे गोपाल, हे दयानिधान, हे लक्ष्मीपति, हे समृद्धिपति, हे प्रस्पेरिटीपति। फिजिकल प्रस्पेरिटी, स्पिरिचुअल प्रस्पेरिटी, भौतिक समृद्धि, आध्यात्मिक समृद्धि। त्यही भएर त भगवानलाई के भनिन्छ? लक्ष्मीका पति भनिन्छ। लक्ष्मी, समृद्धि। तारकेश्वरमा को आएर तपस्या गरेर भन्नुहोस् त? तारकेश्वर धाममा तिनै लक्ष्मी आएर तपस्या गरेको हुन्। साक्षात् लक्ष्मीको वास छ, साक्षात् नारायणको वास छ, साक्षात् तारक ईश्वरको वास छ, हरिहरको वास छ। एउटा बाहुनको बच्चो नवराज त राजा बन्छ भने यहाँका जनता त महाराजा बन्नुपर्छ। आजबाट महाराजा बन्नुपर्छ, भगवान नै बन्नुपर्छ, भगवान जस्तै बन्नुपर्छ। भक्तवत्सल भगवानको यसरी भएर भगवानले भगवान नारायणलाई, हे वचनामृत प्रभु, म हजुरदेखि खुसी भएँ, वरदान माग्नुहोस् भनेर भगवानलाई भने पछाडि भगवान नारायण मर्जी हुन्छ, हे देव देव महादेव, एष एव वरः श्लाघ्यो यदहं देवताधिपं पश्यामि त्वां देवदेव मनोवाणी पथातिगम्। हे देवताका पनि देवता, it is a simplicity, यो हजुरको सादगी जीवनशैली हो। सबै भएर पनि हजुर मलाई मान्दै भए बक्सिन्छ प्रभु, मलाई, म त हजुरको अंश हुँ प्रभु। भगवान नारायणको हेर्नुहोस् त सादगी, त्यो महानता प्रभुको। एउटा भक्तले के भन्छ थाहा छ? साधक भक्तले, एउटा साधकले के भन्छ, म त जान्दिनँ प्रभुको भजन गर्न भन्छ। तर एउटा सामान्य टिका लाएर हिँड्ने, टुप्पी पाल्ने, अलि गेरु वस्त्र धारण गर्नेले के भन्छ, ए म त भगवान भइसकेँ भन्छ, म त सबै जानिसकेँ भन्छ। तर एउटा साधकले भन्छ, म केही जान्दिनँ, केही जान्दिनँ। न जानामि योगं जपं नैव पूजा न तोहं सदा सर्वदा शम्भुतुभ्यं। प्रभु शम्भु, न जानामि योगम, म योग पनि जान्दिनँ, जप पनि जान्दिनँ, ध्यान पनि जान्दिनँ, पूजा गर्न पनि जान्दिनँ। न तोहं सदा सर्वदा शम्भुतुभ्यं, म केही होइन प्रभु, सधैँभरि सदा सर्वदा, every time, any time, every moment, हर पल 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 पल, मेरो हरेक धड्किने मुटुको धड्कनमा, आँखाको नानीमा, मेरो श्वास श्वासमा तिमी नै तिमी छौ प्रभु भनेर समर्पण गर्छ साधकले। तर धर्म गर्छु भन्नेले के गर्छ? ए म त भगवान पाइसकेँ भन्छ। अल्पबुद्धि भयङ्करम। आजबाट त्यस्तो अल्प बुद्धि छ हामी कसैमा भने आजबाट यहाँबाट त्यागेर सङ्कल्प गरेर मम भनेर जाउँ है त। भक्तवत्सल भगवानको
आदरणीय श्रद्धालु भक्तजनहरू, हामी माझ नवलपरासी बर्दघाट नगरपालिकाका नगर प्रमुख आदरणीय शम्भुलाल श्रेष्ठजी हुनुहुन्छ। म उहाँलाई
हालेर भगवानप्रतिको श्रद्धा जगाएर बस्नु होला। अब हामी अहिलेको प्रसङ्गलाई थोरै अगाडि बढाएर, हामी थोरै बढाएर अब भगवानको काल भैरवको दर्शनको बारेमा थोरै बताउँछौँ। एउटा झाँकीको प्रस्तुति हुन्छ, यहाँहरू शान्त भएर बस्नुहोला है त। झाँकी पनि हाम्रो आध्यात्मिक, सामाजिक, वैज्ञानिक, सांस्कृतिक सबै कुरा मिक्स भएर हुन्छ है त। भक्तवत्सल भगवानको यसरी भगवान नारायणले भगवान काल भैरवको दर्शन गरे पछाडि, भगवान नारायणले आशीर्वाद प्राप्त गरे पछाडि भगवान नारायणसँग पनि शक्ति प्राप्त गरेर भगवान भैरव जब त्यहाँबाट सुमेरु पर्वतमा विचरण गर्दै दैत्य शत्रु भगवान नारायण त्यहाँबाट अनुग्रहित भएर भैरव विमुक्त नगरी वाराणसीमा सवारी भयो।
जय हो।
वाराणसी, बनारस। भगवान कहाँ सवारी भयो? बनारस सवारी भयो। कहाँ? बनारस सवारी भयो।
भयङ्कर आकृति भएका भैरवले त्यस क्षेत्रमा प्रवेश गर्न साथ ब्रह्महत्या पनि नष्ट भयो। हेर्नुहोस् है, ब्रह्महत्या पनि नष्ट भएर गयो। यो काठमाडौँ भूमिलाई पनि स्वर्ग भूमि भनिन्छ। यहाँ त जन्मिनु पनि स्वर्ग हो। यस्तै त बनारस वाराणसी पनि अत्यन्त पवित्र हो। भैरवको हातबाट ब्रह्माको कपाल पृथ्वीमा खस्यो। त्यही बनारसी वाराणसीमा कपाल पृथ्वीमा खस्यो। तबदेखि त्यो तीर्थको नाम के भयो त? कपाल मोचन भयो। के भयो अरे? कपाल मोचन। वाराणसीमा गएर कपाल मोचनको दर्शन अनिवार्य। काल भैरव, कपाल मोचन, अनि उता काशी विश्वनाथ विश्वेश्वर भगवानको आफ्नो हातबाट कपाल खस्दै गरेको देखेर भगवान शाम्ब सदाशिव परम आनन्दले नाच्न थालिबक्स्यो। डिमिट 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 डमन निनादमड्डमर्वयम चकार चण्ड ताण्डवम तनो पुनः शिव शिवम भगवान नाच्न थालिबक्स्यो। यस्ता भगवान अत्यन्त आनन्दित भएर परम आनन्दमा भएर नाच्न थालिबक्स्यो। अत्यन्त दुस्सह जुन ब्रह्माको कपाल भ्रमण गर्दै परमेश्वरको हातबाट फुत्किन पाएको थिएन, त्यो काशीको क्षेत्रमा गएर खस्यो। कहाँ गयो? काशीको क्षेत्रमा गएर खस्यो, जुन भगवान शिवको ब्रह्म हत्याको फलबाट मोक्ष भयो। भगवानलाई ब्रह्म हत्याको दोष लागेन। अब यहाँ भनिएको छ, कपाल मोचनं काश्यां यस्मरेत तीर्थमुत्तमम् यहान्यत्रापि यत् पापं क्षिप्रं तस्य प्रणश्यते। जो मनुष्य काशीमा गएर कपाल मोचन नामकको त्यो तीर्थको स्मरण गर्दछ, त्यहाँ गएर ध्यान गर्छ, साधना गर्छ, जप गर्छ, अनुष्ठान गर्छ, दान गर्छ, त्यो कपाल मोचन तीर्थमा गएर विधि अनुसार स्नान गर्दछ, पितृको तर्पण गर्दछ, देवताको पूजन गर्दछ, त्यसको ब्रह्म हत्याको पापबाट पनि छुटकारा प्राप्त गर्छ। कसैको जीवनमा हत्या गरिएका पाप छन्, जानेर गरिएका छन्, नजानेर गरिएका छन्, एउटा प्रश्न गर्छु, नढाँटी भन्नुहोला, बाटोमा हिँड्दाखेरि कतिजनाले कमिलालाई टेकिन्छ कि भन्दै हिँड्नुहुन्छ भन्नुहोस् त? कमिलालाई टेकिन्छ कि भन्दै हिँड्ने भक्तले हात उठाउनुहोस्, यहाँ आत्मामा राखेर भन्नु, हात उठाउनुहोस् है, फेरि जबरजस्ती नउठाउनु होला। घरमा चाहिँ कुखुरा छेदन गरेर फेरि भन्न मिल्दैन नि। फेरि यत्र सयौँ मान्छेको भिडमा दुईजना तिनजना बिचरा हामी तारकेश्वर महादेवले हामी सबैको कल्याण गरून्। भक्तवत्सल भगवानको। ए मनुवा, त्यो कमिलाको यो धरती होइन र तिम्रो मात्रै हो। तिमीलाई नै बालुवा ल्याउनु पर्ने, तिमीलाई नै गिटी ल्याउनु पर्ने, तिमीलाई नै फलाम ल्याउनु पर्ने, तिमीलाई नै प्लास्टर गर्नुपर्ने होइन? काठका खाट, के के का खाट, दराज, टेबल, टिभी, मोबाइल, एसी, के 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 गाडी वाहन, त्यो कमिलाको चाहिँ होइन र यो धरती। त्यो पनि त एक दिन शरीर छोड्छ, हामी पनि शरीर छोड्ने। सबै कुरा भए पनि प्रकृतिका अरू प्राणीलाई दुःख नदिकन बाँच्नु होला। मेरो हजुरहरू सबैलाई दसैँ औँला जोडेर बिन्ती, प्रकृतिका गर्नुहोस्, गाडी पनि चल्नु सकिन्छ भने हरेक घरमा आफ्नै एउटा चार्टर विमान हुनुपर्छ, हेलिकप्टर हुनुपर्छ, रकेट चढेर हरेक नेपाली चन्द्रमा पुग्न सक्ने हुनुपर्छ। तर त्यो पुग्नुभन्दा अगाडि अर्कालाई दुःख दिएर चाहिँ पुग्नु हुँदैन। आफूले गर्ने मोज मस्तीमा अर्काको आँसु कहिल्यै पर्नु हुँदैन। भक्तवत्सल भगवानको। यसरी त्यहाँ कपाल मोचनको दर्शन गर्नु, दान गर्ने, स्नान गर्ने, तर्पण गर्ने, सुन्दर लीला गर्नुहुने सज्जनका प्रिय भैरवात्मा भगवान भोले बाबा मार्ग शीर्ष मास मङ्सिर महिनाको कृष्ण पक्षको अष्टमीको दिनमा भैरव स्वरूपबाट पुनः शिव स्वरूपमा समाहित भइबक्छ। कहिले रे? मङ्सिर महिनाको कृष्ण पक्षको अष्टमी तिथिको दिनमा जो मानिस मङ्सिर महिनाको कृष्ण पक्षको अष्टमीको तिथिमा काल भैरव भगवानको ध्यान गर्छ, स्नान गर्छ, जप गर्छ, पितृतर्पण गर्दछ भने, त्यहाँ बसेर उपवास बस्छ, भगवानको अनुष्ठान गर्छ भने सबै पापबाट मुक्त हुन्छ, मनले चाहेका कुराहरू पुरा हुन्छन् भनेर यहाँ वर्णन गरिएको छ। जो मनुष्य जति नै नराम्रो कर्म गरे पनि मङ्गलबारको दिनमा, अष्टमीको दिनमा भगवान काल भैरवको दर्शन गर्छ अनि तत्पश्चात मात्रै विश्वेश्वरको दर्शन गर्छ भने जीवन पूर्ण हुन्छ भनेर यहाँ विस्तार गरिएको छ, वर्णन गरिएको छ। काल भैरव भगवानको, कपाल मोचन भगवानको, काशी विश्वनाथको, चतुर्व्यूह नारायणको, तारकेश्वर धाम महादेवको, शिवपुराण विराट ज्ञान महायज्ञको, श्रद्धालु भक्तवृन्दहरूको आजका आनन्दको आनन्द कन्द सच्चिदानन्द भगवानको। अब झाँकी है त, झाँकीहरू है त। जय हो, जय हो, हरि ओम शम्भो।
अहिले बुढो भएर 16 वर्ष उमेरैमा मै पनि झिल्के हुनु, अहिले बुढो भएर, अहिले बुढो भएर। भयो बाबु, सास बन्द। मान्छे मात्रै बुढो भयो, अझै 16 वर्षको जस्तै टढै छ नि आवाज त।